कतिजनालाई त सिधै आएर फिक्स तैँले जित्छ हुन्छ नि, आफूले नजित्दाखेरि चाहिँ अलिकति नराम्रो त लागि नै हाल्छ, but I'm so happy for Ram हुन्छ। पहिला म त कतार बसेको थिएँ, 18 मन्थ्स त्यहाँ काम पनि गरेको थिएँ म। भिडियो बनाएर हुन्छ, लाइभ बनाएर हुन्छ भने लाइभ बनाए पनि फेरि उठ्छ, झुरुक्क उठ्छ, फेरि गिटार समात्छ, गीत गाएको गर्छ, टोइलेट जाँदैन गीत गाएको गर्छ। डर एउटा भइ नै रहेको थियो। मेन कुरा भनेको चाहिँ अब भए पनि नभए पनि होस् जस्तो पनि भइरहेको थियो होइन। अब किनभने जे नै हुनसक्छ नि, कन्फिडेन्स लेभल हाई भएर कि त ल्या फ्यानले दिइहाल्छ नि भनेर चाहिँ होइन होइन, अलिकति त्यो आइराख्न पनि अब त्यो अब त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ हुन्छ नि, नजित्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्ने होइन। किनभने अब पुरा त्यो फिल्डमा डुब्नुहुन्थ्यो कि लाइक एकदम त्यो मनबाट भन्नुहुन्थ्यो क्या कुराहरू। सो एट सब टाइम्स हुन्छ नि आँखा रसाएको थियो उहाँको, कुन च्यानलले के हालिदियो कि कसो हालिदियो कि भने त्यो कुरा चाहिँ धेरै हेर्न आउँथ्यो भोइसको कसो। स्वार्थ भरिएको सोचमा तिम्रो विनम्र मेरो अनुरोध छ, मख पारेर नि आशा देखाई फेरि हात समाउन नखोज। अनि त्यो भयो। अनि घरबाट पनि अब आफूले सक्ने जति हुन्छ नि, जस अब हुँदो रहेछ एउटा एज ए प्यारेन्ट्स एक्ज्याक्टली चाहिँ लगभग चाहिँ मलाई पनि भन्नुभएको छैन।
लगभग।
अनि जस अलिक नराम्रो मान्छे, किनभने मलाई पनि अब त्यस्तो खर्च गरेर मन लाग्दैन नि त, जस मलाई पनि नराम्रो लाग्छ होला भनेर चाहिँ उहाँले भन्नु भएन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा हान्ने क्रममा हुनुहुन्छ the voice of Nepal season 2 को फिनालेसम्म पुग्नु भएको र धेरैजनाको मनमा बस्न सफल हुनुभएको आरिफ राउफ हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको जर्नीबारे कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुरलाई।
केमा व्यस्त हुनुहुन्छ? म एकदम सन्चै छु।
हजुर अहिले चाहिँ अब त्यही भोइस सकिने बित्तिकै चाहिँ पसलमै अहिले व्यस्त भइरहेको छु, अनि त्यो हल्का अलिअलि इन्टरभ्युजहरू।
ओके, सो अहिले हामी आरिफजीकै सपमा छौँ बाई the way होइन। सो तपाईँको ओभरअल जर्नीको कुराहरू, the voice of Nepal तपाईँको सेकेन्डचोटि हो होइन, वानमा पनि जानुभयो, सिजन टूमा पनि जानुभयो।
हजुर।
सो कस्तो हुन्छ नि समेट्नु भयो जाँदाखेरिको एक्सपिरियन्स?
सो अब एक्सपिरियन्स त एकदमै क्रेजी नै भयो हुन्छ नि, जुन तरिकाको त्यो अब भोइस जुन तरिकाले चल्यो यसपालि हुन्छ नि होइन, अति नै बवाल तरिकाले चल्यो, जुन तरिकाको त्यो एउटा सपोर्ट पाइरहेको छ हुन्छ नि, जुन तरिकाको एउटा भ्युज पाइरहेको छ नि होइन, त्यो एकदमै रमाइलो लागिरहेको छ। नर्मली हतपत कसैलाई भइरहेको हुँदैन नि यस्तो हुन्छ नि, सो अर्कै फिल भएर रमाइलो फिल भइरहेको छ। हजुर।
सिजन वानमा कोचहरू टर्न हुनुभयो नि, तर सिजन टूमा चारैजनालाई टर्न पार्नुभयो होइन। सो के लिएर जानुभएको थियो सिजन टूमा चाहिँ, कतिको प्रिपेयर गर्नुभएको थियो आफूले आफूलाई?
सो it's like अब चारैजना टर्न गर्नुभन्दा पनि हुन्छ मेरो चाहिँ मोटिभ चाहिँ मेन मोटिभ चाहिँ हुन्छ नि एटलिस्ट एउटा टर्न चाहिँ गर्छु यसपालि चाहिँ हुन्छ, किनभने त्यही अनुसारले गीत पनि चुज गरेर गएको थिएँ र त्यही अनुसारले प्र्याक्टिस पनि हुन्छ नि अलिकति पहिलाभन्दा आफूलाई पनि फिल हुन्छ निखारिएको छ पहिलाभन्दा भनेर होइन। अनि जस एटलिस्ट एउटा चाहिँ टर्न गर्छु भनेर गएको थिएँ, अब चारजना टर्न हुनुभयो हुन्छ नि, सो त्यसको लागि एकदम ग्ल्याड।
सिजन वानमा जाँदाखेरि के पाउनु भएको थियो हुन्छ नि कोचहरूबाट चाहिँ प्रतिक्रिया?
सो त्यो बेला चाहिँ कस्तो भएको थियो भन्दाखेरि एक्ज्याक्टली अब जुन सेलेक्ट चाहिँ भएन हुन्छ, किनभने अब त्यो 2 मिनट्स मात्रै पाइरहेको हुन्छ नि त, अनि 2 मिनट्समा चाहिँ उहाँहरूले चाहिँ सानोतिनो अझै खोजिराख्नु भएको रहेछ होइन, जुन चाहिँ त्यो नपाएपछि उहाँहरूले घुमाउनु भएन। तर उहाँहरूले चाहिँ पछि हुन्छ नि जस अलिकति जस नराम्रो लाग्यो तिम्रो जस्तो सिङ्गर चाहिँ हामीले मिस गऱ्यौँ होइन, तर जस ट्राई गर्नु अझै हुन्छ राम्रो हुन्छ तिम्रो, हामीले कस्तो नराम्रो लागिरहेको तिमीलाई मिस गरेको भएर भनेर भन्नुभएको थियो होइन। उता लास्ट त्यो ग्रान्ड फिनालेमा पनि सिजन 1 को त्यो बेला कोचहरूको इन्टरभ्यू हुँदाखेरि पनि प्रमोद दाइले पनि आरिफ भइदिएको भए चाहिँ के हुन्थ्यो होला भनेर त्यस्तो भनिदिनु भएको थियो नि, क्या खुसी लागेको थियो क्या, अनि त्यसले पनि मोटिभेट भएर सिजन 2मा पनि फेरि गएको।
सिजन टूमा तर त्योभन्दा राम्रो प्रतिक्रिया पनि पाउनुभयो र चारजना टर्न पनि गर्नुभयो होइन।
हजुर हजुर हजुर।
के टार्गेट लिएर जानुभएको थियो फर्स्टमा जाँदाखेरि चाहिँ हुन्छ नि?
सो टार्गेट चाहिँ हुन्छ नि यसलाई चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भन्दा भोइसमा गएर चाहिँ हुन्छ नि एउटा बेस चाहिँ मैले बनाउन क्रिएट गर्न सकेँ भने चाहिँ म चाहिँ अगाडि जस आफ्नो गीतहरू गर्ने बेला चाहिँ मलाई सजिलो हुन्छ, किनभने धेरैजनाले चिन्नुहुन्छ, भोइस त्यस्तो प्लेटफर्म हो होइन, चिनिसकेपछि चाहिँ अनि मैले आफ्नो गीतहरू पछि गर्दाखेरि मलाई सजिलो हुन्छ भन्ने चाहिँ भएको थियो। अनि मैले चाहिँ जस टप 4 नै बन्छु अथवा जित्छु भनेरै जानुभन्दा पनि होइन, मैले चाहिँ जस एटलिस्ट एउटा नाम चाहिँ कमाउँछु अनि त्यो भएपछि मलाई सजिलो हुन्छ, त्यो प्लेटफर्म चाहिँ युटिलाइज गर्छु भनेर गएको थिएँ। तर जस टप 4 पनि पुग्यो होइन, जस खुसी लागिरहेको छ।
फिनालेको कुरा गरौँ न, फिनालेमा के भएको थियो मनमा हुन्छ नि? चारजना तपाईँहरू उभिरहनु भएको थियो, सबैको फेसमा हेर्ने भने नर्भसनेस थिएन, पुरै स्माइल मात्र थियो। इभन तपाईँलाई हेर्दाखेरि हामीले धेरै जस्तो चाहिँ हजुरको फेस एकदमै हँसिलो थियो त्यो टाइममा होइन, कि डरै भागिसकेको थियो कि क्या?
हजुर हजुर। अनि डर भागिसक्यो भन्दाखेरि पनि अब त्यहाँ यस्तो सबैजना मिल्ने मिल्ने चारजना हामी मिल्ने भाइहरू सँगै बस्थ्यो रुममा पनि होइन चारजना। अनि त्यहाँपछि त्यहाँ अब रमाइलो त गफ गरिरहेको थियो कि हामी जिस्किरहेको थियो क्या, एकअर्कालाई घरि के घरि के भन्दै हुन्छ नि, सनिसलाई जिस्काइरहेको थिएँ, विकासलाई जिस्काइरहेको थिएँ हुन्छ, राम चाहिँ अलिकति हुन्छ नि अलिक सिरियस भएर बसिरहेको थियो हुन्छ चाहिँ होइन। अनि के अरे हामी जिस्किनै बसिरहेको थियो, रमाइलो लागिरहेको थियो त्यो बेला।
डर लागेको थिएन?
डर एउटा भइ नै रहेको थियो। मेन कुरा भनेको चाहिँ अब भए पनि नभए पनि होस् जस्तो पनि भइरहेको थियो होइन। अब किनभने जे नै हुनसक्छ नि त्यहाँ त, किनभने अब ला भइदिएन भने के भने त्यो सोच्न थाल्यो भने त साँच्चीकै नहुँदाखेरि होइन अर्कै हुनसक्छ नि त। सो लाइक एउटा न्युट्रल फिलिङमै थिएँ म चाहिँ। तर एउटा जुन अब मलाई अब सपोर्ट गरिदिनु भएको मान्छेहरूको जुन एक्सपेक्टेसन थियो नि, त्यो एक्सपेक्टेसन चाहिँ अब मैले मिट गर्न सकिनँ भने चाहिँ उहाँहरूलाई कस्तो दुःख लाग्छ होला भन्ने भएको थियो। अब ड्याड ममहरूलाई कस्तो दुःख लाग्छ होला भन्ने भइरहेको थियो। अनि त्यही कुराहरू चाहिँ अलिकति नराम्रो लागिरहेको थियो, अरू चाहिँ ठिकै छ भइरहेको।
जब विनर राम लिम्बू भन्दाखेरि जे भए पनि कस्तो हुँदो रहेछ एउटा मनमा?
सो अब त्यस बेला चाहिँ अब अलिक क्यामरा कन्सियस भइयो भनौँ न, हुन्छ नि होइन, जस्तो सुकै जे भए पनि हुन्छ नि, ए we have to smile हुन्छ, we have to clap भनेर चाहिँ त्यस्तो खालको आएको थियो होइन। तर अफकोर्स हुन्छ नि आफूले नजित्दाखेरि चाहिँ अलिकति नराम्रो त लागि नै हाल्छ, but I'm so happy for Ram हुन्छ नि, लाइक डिजर्भिङ नै थियो।
यसको मतलब रिसाई रिसाई भने पनि तपाईँले ताली चाहिँ बजाइरहनु, मन रिसाए पनि हुन्छ, मनमा दुःख लागे पनि फेसमा चाहिँ स्माइल दिइरहनु भएको थियो, किनभने क्यामेराले हामीलाई हेरिरहेको छ भन्ने टाइप।
रिसाएकै छ नभनौँ, लाइक अब हुन्छ नि अब एउटा हारको दुःख हुन्छ नि, अनि अब आफ्नो चिनेको भाइको जितको सुख पनि थियो होइन। अनि त्यहाँपछि अब त्यहाँ जस्तै त्यहाँसम्म पुग्नु नै अर्को लेभलको कुरा हो होइन। सो लाइक जित्नै पर्छ भन्ने पनि त्यस्तो थिएन।
फिनालेको पर्फर्मेन्स पनि तपाईँको एकदमै राम्रो थियो। अन्तिममा पनि तपाईँले भोट अपिल गर्नुभएको थियो, त्यो टाइममा अलिकति आफूले आफूलाई भावुक टाइपले तपाईँले हुन्छ नि होइन, भोट अपिल गर्नुभएको थियो।
हजुर
के त्यो अपिल दर्शकमा नपुगेको हो कि के हो?
होइन, अब त्यहाँनिर मैले त्यही बेला चाहिँ त्यहाँ जो जो पनि हुनुहुन्छ होइन, अनि लाइक अलिकति मिल्छ भने अझै पनि भोट गरिदिनु होला भनेर।
हजुर, यही भोट बोल्नुभएको थियो।
अब मेन कुरा भनेको त अन the spot बोल्नुपर्ने कुराहरू हुन्छ नि त होइन। अनि अन the spot अब त के के आउँछ के के आउँछ दिमागमा त्यो बेला होइन, के बोल्नु के बोल्नु भएर अनि त्यो भोट अपिल गरेको थिएँ मैले। अब खै त्यो बेला आयो पनि होला अलिअलि हुन्छ नि।
ओके, सो फ्यानको कुरा गर्ने हो भने सनिस र तपाईँको फ्यान हामीले धेरै देखेका थियौँ होइन, आरिफजी भन्ने धेरैजना हुन्थ्यो, तर फ्यान यति धेरै कमाउँदा कमाउँदा नि भोट चाहिँ किन कमाए जस्तो लाग्छ? के कारणले चाहिँ भोट कमाएर म चाहिँ हुन्छ नि टाइटल जित्न पाएँ सकिनँ जस्तो लाग्छ?
सो यो त हामीले अब जुन काठमाडौँमा थियौँ भने काठमाडौँमा हामीले देख्यौँ नि त होइन, लाइक अब आरिफ सनिस भनेर त्यसरी नाम थियो, अनि विकासको पनि उत्तिकै फ्यान थियो होइन, बाहिर झन् बाहिरतिर उनीहरूको उत्तिकै फ्यान थियो, रामको पनि उत्तिकै फ्यान थियो होइन। लाइक अब रिसेन्टको भिडियोजहरू हेर्नुहुन्छ, रामले क्या राम्रो लाइभदेखि क्या राम्रो पर्फर्मेन्स दिँदै आयो नि त होइन। अनि त्यो अनुसारले उसले फ्यान पनि त्यति त्योभन्दा हामीभन्दा जस्ट धेरै नै कमाएको रहेछ भनौँ न, जुन तरिकाको भोट आएको छ होइन, राम्रो छ, रामको पनि राम्रो छ।
यसको मतलब तपाईँहरूले पर्फर्मेन्स के नराम्रो दिनुभएको हो त?
होइन
तपाईँले भर्खरै भन्नुभयो कि रामले चाहिँ राम्रो गरेर आएको छ भन्नुभयो, रामले चाहिँ कमायो भने मतलब तपाईँहरूले चाहिँ किन आफूले आफूलाई डाउन गर्दै लिएर जानुभएको थियो क्या झन् माथि जाँदा जाँदै?
होइन, उसको राम्रो छ भन्नाले अब हाम्रो नराम्रो छ भन्नु खोजेको होइन नि त, हाम्रो पनि राम्रै थियो होइन। तर अब मेन कुरा अब मेजोरिटीले चाहिँ कसलाई चाहिँ मन पराउनु भएछ भन्ने कुरा हो नि त। सो त्यही नै भयो।
यसको मतलब के भनेर बुझ्नु पऱ्यो भने तपाईँहरू अलिकति धेरै एक्टिभ नहुनु भएको भनेर बुझ्नुपर्छ, किनभने रामजी चाहिँ धेरै लाइभहरू आउने, धेरै उहाँ चाहिँ हुन्छ नि अडियन्ससँग चाहिँ इन्क्लुड हुने, कसरी चाहिँ आफूलाई प्लस पोइन्ट हुन्छ भन्नेतिर लाग्नु। तर तपाईँहरूबाट हामीले त्यस्तो केही कुरा पनि पाएनौँ, तपाईँबाट पनि पाएनौँ, सनिसजीबाट पनि लाइभ आउनु हुँदैन, के कारण चाहिँ तपाईँहरू किन नआउनु भयो? कि फ्यानहरू हुनुहुन्छ, फ्यानले जसरी पनि मलाई दिइहालिन्छ भन्ने हिसाबले कन्फिडेन्ट लेभल हाई भएको हुनाले हो कि?
ए त्यो चाहिँ लाइक हुन्छ नि त्यो कन्फिडेन्ट लेभल हाई भएर अलिकति ल्या फ्यानले दिइहाल्छ नि भनेर चाहिँ होइन होइन, अलिकति त्यो आइराख्न पनि अब त्यो भोट दिनु भोट दिनु भनिराख्न नै अड लाग्ने क्या आफूलाई पनि हुन्छ नि होइन। तर हामी चाहिँ यत्तिको रमाइलो चाहिँ इफ हजुरले त्यो फलो गर्नुभएको छ भने चाहिँ हुन्छ नि होइन, हामी चाहिँ रमाइलो रमाइलो गरेको चाहिँ हुन्छ नि, सनी जिस्केको, कहीँ खाना गएको बेला के गरेको बेला हामी त्यो लाइभ स्टोरी राखिरहेको हुन्थ्यौँ होइन। अनि त्यो लिटरली भोट दिनु भनेर चाहिँ भन्न अलिकति वेट लागिरहेको हुन्थ्यो क्या होइन, त्यो भएर पनि।
किनभने मैले क्वेसन किन गरेँ भन्दा तपाईँको फ्यानहरूले चाहिँ भन्नुहुन्थ्यो किन चाहिँ तपाईँहरू चाहिँ लाइभ आउनु भएन, किन चाहिँ राम जसरी नै तपाईँहरू अगाडि आउनु भएन भन्ने कुरा राखेको हुनाले मात्र तपाईँलाई मैले यो क्वेसन गरेको थिएँ, किनभने तपाईँलाई धेरैजनाले भोट गर्नुभएको थियो होइन, धेरैजनाको चित्त पनि दुखेको होला इभेन होइन, जे जस्तो भयो नि।
हजुर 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 हजुर। सो त्यही त कतिजनाले भन्नुहुन्थ्यो लाइभ जानु भिडियो बनाउनु भनेर भनिराख्नुहुन्थ्यो होइन। तर एट टाइम्स मिलेको बेला हामी गएको पनि छौँ, नगएको होइन होइन, लाइभ पनि गइरहेको छौँ। लाइक यस्तो म्यासिभ तरिकाले जतिखेर लाइभ चाहिँ त्यसरी चाहिँ गएनौँ हामी, तर मिलाएर टाइम मिलाएर कुन टाइममा हुन्छ अलिकति पर्फेक्ट लोकेसन पनि हेरेर हुन्छ नि होइन, अनि त्यो अनुसारले जान्थ्यौँ हामी एट टाइम्स मिलाएर गीत सित गाएर। हजुर
सो अब हुन्छ नि लास्ट सिजन भयो, फ्यामिलीसँग पनि भेट भयो होला, अब हुन्छ नि यार धेरै मिहिनेत गर्नुभएको तपाईँको फ्यामिलीले पनि धेरै गर्नुभएको थियो होला होइन, सो कस्तो भयो कुरा आएपछि के भन्नुभयो फ्यामिलीले चाहिँ?
जस अब घर जाने बित्तिकै हुन्छ नि अब धेरैजना हुनुहुन्थ्यो घरमा अनि त्यो बेला होइन, अनि मलाई जस कुरेर बस्नु भएको रहेछ, कस्तो रमाइलो लाग्यो भेट्यो कति दिनपछि होइन, मजाले फ्यामिलीसँग भेटेर बोल्न पाएँ। अनि जस अब त्यो भोइसकै कुराहरू हुन थाल्यो, यस्तो भयो उस्तो भयो भनेर चाहिँ जस अनि निकै बेरसम्मै कुरा गरेँ, लगभग 1-2 नै बजेको थियो होला रातिको हुन्छ नि, त्यति बेरसम्म कुरा भयो क्या त्यो घर गएको दिन चाहिँ रमाइलो भएको थियो त्यो बेला।
कति दिनपछि भेट्नुभयो फ्यामिलीलाई?
अलमोस्ट 1 मन्थ, 1 महिना 1.5 महिना जति हामी त्यहाँ थियौँ होला होइन, 1.5 महिना जति पछि चाहिँ अनि जस मजाले भेट्न त भेटिरहेको हुन्थ्यो, मम्मी पनि आइरहनुहुन्थ्यो भेट्नलाई क्याम्पमा, अनि तर त्यस्तो मजाले चाहिँ भेट्न पाएको थिएन जति घरमा मजाले आनन्दले भात आफ्नै घरमा भात खाँदै होइन। त्यो खानाको पनि याद आउँछ।
कति याद आयो खानाको चाहिँ?
अनि मेन कुरा भनेको आफ्नो बेड चाहिँ मिस हुने क्या हुन्छ नि, त्यहाँ अब अर्को ठाउँमा त्यो सुत्न पनि झ्याउ लाग्ने धेरै होइन भन्नाले अर्को ठाउँमा, अनि आफ्नै बेड चाहिँ मिस भइरहेको हुन्छ नि, आफ्नो बेडमा मजाले सुत्न पाउँछ।
हजुरको पार्टनर को थियो बेडमा?
यता रुममा चाहिँ हाम्रो के अरे विकास, सनिस, राम हामी चारजना सँगै बस्थ्यौँ पछि टप 4 भएपछि, अनि पहिला सुरुदेखि चाहिँ विकास बस्थ्यौँ मसँग।
भनेपछि अहिले चाहिँ तपाईँहरू अस्ति टप फोरमा चाहिँ चारैजना सँगै बस्नु भएको।
हजुर, चारजना एउटै रुममा बस्थ्यौँ।
के कुरा एकदमै मिस हुन्छ अब त्यहाँबाट हुन्छ नि छोडेर आइसकेपछि धेरै मिस केलाई गर्नुहुन्छ तपाईँ?
हजुर। सो मेन कुरा भनेको त अब हामी रमाइलो जुन तरिकाले रमाइलो गर्थ्यौँ नि उता होइन, अब सँगै सबैजना सँगै बसेर एउटा गीत निकाल्यो भने पनि पुरा त्यो गीतमा सबैजनाले घडिके घडिके त्यस्तो हाल्ने होइन, हालिसकेपछि अनि पुरा रमाइलो हुन्थ्यो होइन। अनि अब त्यही कुराहरू सेयरिङ हुने पहिलाको यताउति त्यस्तो हुन्थ्यो क्या होइन। अनि त्योहरू भयो, त्यही कुराहरू चाहिँ मिस हुन्थ्यो क्या बेसिकली।
सोसल न्युजहरूमा कतिको एक्टिभ हुनुहुन्थ्यो त्यो टाइममा?
सोसल मेन कुरा चाहिँ अब त्यसमा चाहिँ यस्तो हुँदो रहेछ, त्यो बेला अरू न्युजभन्दा पनि आफ्नै हेरिरहेको हुँदो रहेछ होइन। हामीले पनि अब कता के आयो हाम्रो बारेमा भनेर हुन्छ नि कन्सियस भइराख्ने क्या, कसैले नराम्रो हालिदियो कि कसैले मिमहरू बनाएर पनि हालिदिरहेको हुन्थ्यो होइन। अनि हाँसो नि उठ्थ्यो, नराम्रो पनि लाग्थ्यो एट टाइम्स होइन, तर मजै हुन्छ होइन, लाइक मार्केटिङै भइरहेको जस्तो पनि लाग्थ्यो होइन। अनि कसले कुन च्यानलले के हालिदियो कि कसो हालिदियो कि भने त्यो कुरा चाहिँ धेरै हेरेर आउँथ्यो, भोइसको कस्तो चर्चा भइरहेछ त्यो कुरा चाहिँ धेरै हेरेर।
धेरैजनाले के भन्नुभएको थियो, सनिस र रामको भिडन्त हुन्छ लास्टमा गएर भनेर पनि धेरैजनाले भन्नुभएको थियो। पक्कै पनि तपाईँले पनि त्यो न्युज हेर्नुभएको थियो होला।
अनि त्यस्तो न्युजहरू त के के देखेको थिएँ, अब सनिस रामको भिडन्त हुन्छ भन्दा मेरो रामको भन्थे, मेरो सनिसको भन्थे, त्यो के के आइरहेको हुन्थ्यो च्यानलहरूबाट।
ओके सो यो छ नि होइन, यो त भोटिङ सिस्टम हो नि त। यदि भोटिङ सिस्टम नभइकन होइन जजले नै चुज गर्नुपर्ने भए चाहिँ होइन, कसलाई चाहिँ उहाँले चाहिँ यो टाइटल जिताउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
सो त्यो चाहिँ अब कोचलाई नै थाहा हुन्छ होइन, किन कोचले के अनुसारले
अडियन्स अब तपाईँ भन्नु न, एउटा हुन्छ नि ट्रुथ भन्नु पर्दाखेरि चाहिँ
अब त्यो चाहिँ कोचले अब त्यो त एक्ज्याक्टली अब यही जित्नुपर्छ ऊ जित्नुपर्छ भन्ने छैन होइन। अब किनभने अब हामीले भनेर त्यो हुने कुरा होइन, मेन कुरा भनेको अब इफ कोचले नै छान्नुपर्ने भए चाहिँ धेरै कुरालाई जज गरेर चाहिँ उहाँहरूले छान्नुहुन्थ्यो होला।
तपाईँ कसलाई डिजर्भ देख्नुहुन्छ?
कुन त्यसमा डिजर्भिङ त पहिल्यै मैले धेरै मान्छेले डिजर्भिङ देखेको थिएँ पहिला, के अरे नकआउटमा पनि राजीव सोनार भन्ने थियो एउटा आसामको होइन, ऊ कस्तो डिजर्भिङ थियो त्यो मान्छे, त्यो मान्छेले हार्मोनियम लिएर बसेपछि कसैलाई उठ्न मन लाग्दैन त्यस्तो खालको थियो हुन्छ। सुशान्त गौतम जुन जसले फर्की फर्की गएको थियो हुन्छ, अनदर लेभल तरिकाले गएको थियो हुन्छ, त्यो त्यस्तो त्यस्तो मान्छेहरू थियो हुन्छ नि। अब मेन कुरा भने भोटिङले हुन्छ, अब कोचले हुन्छ नि, त्यो बेला सुन्नुहुन्छ एक्ज्याक्टली चाहिँ कसलाई लाँदा ठिक हुन्छ भन्ने अनेक कुराहरू हुन्छ।
चारजनाको मध्येमा कुरा गरिरहेको छु म।
हामी चारजना मध्येमा चाहिँ चारजना मध्ये खोइ उत्तिकै सबैजना उत्तिकै राम्रो लाग्छ होइन। मलाई विकास त्यत्तिकै मनपर्ने, उसको स्वर क्या राम्रो लाग्छ मलाई होइन। अब सनिसको चाहिँ कस्तो छ भन्दाखेरि जुन उसले नेपाली गीतहरू त्यहाँ गाएको छ होइन, अब त्यो मात्रै होइन, ऊ एकदमै ट्यालेन्टेड हो होइन, ऊ किबोर्ड त्यत्तिकै बजाउँछ, गिटार त्यत्तिकै बजाउँछ, त्यस्तो मिठो गाउँछ होइन। अझ किन हामीले देखेको छ नि त कसरी गाउँछ भनेर। राम त्यत्तिकै डेडिकेटेड छ, ऊ जतिखेर पनि एकछिन लाइक त्यो तपाईँले भन्नुभयो भिडियो बनाएर हुन्छ, लाइभ बनाएर हुन्छ भने लाइभ बनाए पनि फेरि उठ्छ, झुरुक्क उठ्छ, फेरि गिटार समात्छ, गीत गाएको गर्छ, टोइलेट जाँदा गीत गाएको गर्छ, त्यस्तो डेडिकेसन छ कि केटाहरूमा। अब म त्यस्तै हुन्थेँ, जतिखेर पनि सुतिरहेको छु भने एउटा गीत याद हुन्छ, झुरुक्क उठेर फेरि गीत गाउनु जान्थेँ, एकछिन टोइलेटमा गएर त्यो डिस्टर्ब हुन्छ केटाहरूलाई भनेर होइन, त्यस्तो हुन्थ्यो क्या। सो गाइन्थ्यो होला, अब त्यो सुतेको बेला आफूलाई थाहा हुँदैन होइन मेरो जस।
निन्द्रामा गाउनु भएको छ कि छैन?
अनि त्यस्तो हुन्छ कि त्यो त्यत्तिकै त्यो फोकस भइरहेको हुन्छ क्या त्यो बेला। सो ठ्याक्कै अब यही राम्रो भन्ने मिल्दैन, किनभने जति त्यो लेभल अफ कम्पिटिसन जति बढ्दै गयो नि होइन, झन् त्यति त्यो तल्लीन भएर लागिँदो रहेछ क्या।
पक्कै पनि कुराकानी क्रम चाहिँ एकदम जारी छ। आरिफजीको गीत सुनेन भने मजा पनि आउँदैन, इभन फ्यानलाई पनि होइन। सो
सो यो गीत चाहिँ कुन चाहिँ गीत गाउँ त अब त?
हजुरको आफ्नै पनि छ नि होइन?
आफ्नै पनि छ एउटा होइन, त्यो चाहिँ जस मैले त्यो रेकर्ड पनि गरेको छु अहिले, त्यो गीत चाहिँ गाउँछु। स्वार्थ भरिएको सोचमा तिम्रो विनम्र मेरो अनुरोध छ, मख पारेर नि आशा देखाई फेरि हात समाउन नखोज, उहिलेको माया त खुइलेर गयो, सोचमा पनि अब छैन, याद आउँथ्यो तिम्रो हर घडी मलाई, बिछडी नै रहर त थिएन, यो दिल त तिम्रै लागि थियो, चिन्न तिमीलाई सके थिइन, सपना विपनामा तिमी नै थियौ, संसारलाई मैले बुझे थिइनँ। अझ गिटार भएको अझ रमाइलो हुन्थ्यो होला नि, प्लेन जस्तो भयो।
राम्रो चाहिँ हजुरले अब निकाल्नु आउनुभएको आफ्नै गीत हो।
हजुर हजुर,
ओके, त्यसलाई तपाईँलाई धेरै धेरै बधाई छ।
thank you, thank you so much.
Okay, so तपाईँको अब यो कामको कुरा गरौँ न, तपाईँ गीत पनि त्यत्तिकै राम्रो हुँदो रहेछ, एउटा बिजनेस पनि गर्नु हुँदो रहेछ, त्यसमा प्लस पोइन्ट पनि छ। कति राम्रो हुनुहुन्छ आरिफजी चाहिँ होइन, घर पनि सम्हाल्नु हुँदो रहेछ। ओके, सो गीत गाउनु हुँदो रहेछ, तर बिजनेस किन खोल्नुभयो, गीतमै किन नलाग्नु भयो, केही फ्युचर नदेखेर हो कि के हो?
होइन होइन, फ्युचरमा लाइक ह्यान्ड टु ह्यान्ड जान सकिन्छ हुन्छ, it's like हुन्छ नि, अब म्युजिक भन्यो भने म्युजिकमा मात्रै लाग्नुपर्छ भन्ने जरुरी छैन हुन्छ नि। इफ जबसम्म अब छ हात खुट्टा छ गर्न सकिन्छ भने किन नगर्ने होइन, लाइक जतिमा हात हालेर गर्न डिस्टर्ब भइरहेको छैन भने त ठिकै छ भने, किनभने यो भनेको दिनभरि गर्छु, एट टाइम्स गीतको बेला रेकर्डिङ छ भने रेकर्डिङको बेला नि होइन गइरहेको हुन्छु होइन। त्यो टाइम निकाल्नुपर्छ, म्यानेज गर्नुपर्छ, हुन सकिन्छ।
किनभने अब कतिजना अब यङै हुनुहुन्छ हजुर पनि, तर कतिजना यङहरू चाहिँ फ्यामिलीमै डिपेन्ड हुने पनि हुनुहुन्छ, तर तपाईँले चाहिँ आफ्नै बिजनेस खोल्नु भएको रहेछ। सो कति भयो यो खोल्नु भएको हजुर?
यो चाहिँ अलमोस्ट 2 इयर्स जस्तो हुन लागिसक्यो यो चाहिँ गरेको। मैले ठ्याक्कै मास्टर्स कम्प्लिट गरिसकेपछि चाहिँ यो लाइक एउटा जब गरिरहेको थिएँ, अनि त्यो सकेर चाहिँ अनि यो गर्न थालिरहेको।
जब किन छोड्नु?
अनि लाइक जबमा चाहिँ खासै त्यो इन्ट्रेस्ट आएन क्या मलाई चाहिँ हुन्छ नि गर्नलाई चाहिँ, लाइक अनि आफ्नै चाहिँ गर्न चाहिँ रहर हुन्थ्यो क्या, जस्ट मोर लाइक आफै गर्न मन लाग्ने कुराहरू होइन, अनि त्यही भएर चाहिँ
यही चिउन अवस्था कति गुनगुनाउनुहुन्छ, अब हामी तपाईँकै सपमा छौँ होइन।
लाइक भर्खर सुनाएको गीत पनि मैले यहीँ बस्दा बस्दै लेखेको हो होइन। अनि त्यो पहिला पनि यहीँ लेखेर बनाएको थिएँ, प्रायः यहीँ त्यो एट टाइम्स फ्री भएको बेला चाहिँ यहीँ लेखिरहेको हुन्छु। अनि कहिलेकाहीँ यहीँ गिटार ल्याएर म कम्पोज पनि गरेर हुन्छु, गीत गाइरहेको हुन्छु। अनि छेउछाउको पसलको केटाहरू नै आउँछ, रमाइलो हुन्छ त्यस्तो हुन्छ।
ओके, सो रमाइलो हुन्छ सपमा बस्दा पनि। फ्यामिलीको कुरा गरौँ हजुर, फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो ड्याड, मम अनि बहिनी, हामी न्युक्लियर फ्यामिली।
धेरै नै सपोर्ट गर्नुभएको थियो होला भोटको लागि चाहिँ फ्यामिलीबाट हुन्छ नि, भोइस अफ नेपालको लागि पनि होला नि। कतिजना हुनुहुन्छ भने प्रतिस्पर्धी के हुनुहुन्छ भने आफ्नो फ्यामिलीले धेरै सपोर्ट गर्नुहुन्छ, कतिजनाको त आर्थिक पनि राम्रो हुँदैन, तर पनि कहीँ कतै हुन्छ नि लोन लिएर कसरी हुन्छ जितौँ भन्ने अभियान चलाउनुहुन्छ र तपाईँको फ्यामिली पनि पक्कै गर्नुभएको थियो होला होइन?
अब त्यो त अटोमेटिक हुँदो रहेछ होइन, किनभने ड्याडीले पनि अब सक्दो आफ्नो तर्फबाट गर्नुभएको रहेछ होइन। अब त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ हुन्छ नि नजित्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्ने होइन, किनभने अब त्यति क्याम्पेनमा खट्नु भएको थियो हुन्छ नि, अब लाइक यो ब्यानरहरू बनाउनुदेखि लिएर अब कता र्याली हिँड्नु पऱ्यो त्यस्तोहरूमा खट्नु भएको थियो ड्याडी, म बहिनी स्पेसल्ली होइन। अब त्यस्तो गर्दा गर्दा पनि अब नजित्दा अलिक खल्लो लाग्दो रहेछ, तर उहाँहरू पनि त्यस्तो नराम्रो मान्नु भएको छैन, प्राउड नै हुनुहुन्छ, टप फोरमा पुग्यो भने चाहिँ फाइनलिस्ट चाहिँ भयो भनेर होइन। सो जति पाएको छ त्यसमा चाहिँ सन्तुष्ट हुनुपर्छ भनेर चाहिँ हुन्छ नि, सन्तुष्टै छौँ हामी चाहिँ।
के चाहिँ सेट के गर्नुभएको थियो माइन्डमा, के भन्छु घरमा गएर के पाउँछु होला मैले, एक्सपेक्ट के गर्नुहुन्छ होला मम्मीहरू भन्ने त तपाईँले सोच्नु भएको थियो होला होइन?
होइन, अब त्यो चाहिँ लाइक अब थाहा छ नि त पहिलेदेखि फ्यामिलीले के एक्सपेक्ट गरेर हुन्छ। मैले अब त्यो फेरि यसपालि पनि ब्लाइन्डमै आउट भएको भए पनि खासै त्यस्तो सोच्नु लाइक उहाँहरू सपोर्टै गर्नुहुन्थ्यो कि मलाई केही छैन अर्कोमा गर्नु, यस्तो गर उस्तो गर भनेर अझै पुस गर्नुहुन्छ क्या हुन्छ नि। जस कहिले पनि अब ला भएन यताउति भनेर चाहिँ त्यस्तो नराम्रो चाहिँ कहिले भएन।
तपाईँ कोच आस्थामा हुनुहुन्थ्यो, तपाईँलाई त्यो उहाँले त तपाईँले मजाले चिन्नुभयो, एकअर्कामा कुरा धेरै भयो होला होइन? के कुरा चाहिँ एकदम मन पऱ्यो उहाँको? एउटा कोच जहिले पनि अब टिभीमा देखिरहेको उहाँको गीत सुनिरहेको, उहाँको गीत नै गुनगुनाइरहनुहुन्थ्यो होला पक्कै पनि होइन? सो अब उहाँलाई लाइभ भेट्नुभयो, उहाँकै अन्डरमा बसेर पनि कोच उहाँले तपाईँलाई कोच गर्नुभयो होला होइन? के पाउनुभयो आस्थाजीमा चाहिँ?
सो आशा म्यामको चाहिँ मेन कुरा राम्रो लाग्ने कुरा चाहिँ के भन्दा उहाँले चाहिँ हुन्छ नि कुनै पनि अब गीत गाउँदाखेरि जुन लिरिक्स हुन्छ नि, लिरिक्स चाहिँ ठ्याक्कै त्यसको भाव चाहिँ फिल गरेर गाउनुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु हुन्थ्यो क्या मलाई। जुन चाहिँ मलाई अब त्यो मैले त्यस्तो सोच्दिनँ थिएँ पहिला प्रायः गीतहरू गाउँदाखेरि, अनि त्यो सोचेर लिटरली लिरिक्स चाहिँ के को बारेमा हो भनेर त्यो सोचेर अनि त्यो अनुसारले त्यो भाव लिएर आएर त्यो फिल गरेर गाउँदाखेरि चाहिँ त्यो पक्कै पनि राम्रो सुनिँदो रहेछ क्या। उहाँले त्यस्तो त्यस्तो कुराहरू सिकाउनुहुन्थ्यो, फिल कसरी गर्ने हुन्छ नि, अनि सस्टेनकोदेखि लिएर कुराहरू हुन्छ नि, सबै कुराहरू टेक्निकल कुराहरू राम्रो राम्रो कुराहरू सिकाउनु।
एज अ कोच कस्तो पाउनुभयो?
एज अ कोच त मैले लाइक हुन्छ I'm glad हुन्छ नि I chose हुन्छ नि, लाइक मेबी लाइक अरू चुज गरे पनि ग्ल्याडै हुन्थ्यो होला होइन, तर लाइक जस्तो ला किन चुज गरेँ भन्ने चाहिँ भएन मलाई, उहाँले चाहिँ कहिले त्यस्तो फिल हुन दिनु भएन हुन्छ नि होइन, जस राम्रै भयो। हजुर
धेरै भावुक पनि बन्नुहुन्थ्यो सबैभन्दा चाँडै उहाँ नै होइन?
हजुर अँ यस अब अलिकति एट टाइम्स हुन्छ नि उहाँ चाहिँ अलिकति जस मनमा लागिहाल्ने कुराहरू हुन्छ नि, कति कुराहरू चाहिँ उहाँलाई चाहिँ जस चित्त बुझेको छैन भने चाहिँ जस रुइदि आँखा जस रुइदिइहाल्ने होइन, त्यस्तो हुनुहुन्थ्यो। तर मान्छे हार्टमा चाहिँ एकदम राम्रो क्या उहाँ चाहिँ हुन्छ नि होइन।
तपाईँको अगाडि पनि रुनु भएको छ?
अब मेरो अगाडि भन्नाले पनि अब हामी पार्टिसिपेन्टहरूको अगाडि हामीले सम्झाउँदा सम्झाउँदा उहाँले हुन्छ नि पुरा त्यो फिल्डमा डुब्नुहुन्थ्यो कि लाइक एकदम त्यो मनबाट भन्नुहुन्थ्यो क्या कुराहरू। सो एट सब टाइम्स हुन्छ नि आँखा रसाएको थियो उहाँको होइन, त्यस्तो हुन्छ भने किनभने डेडिकेटेड हुनुहुन्थ्यो।
उहाँ रुँदाखेरि आफ्नो उसो हुन्थ्यो कि हुँदैन? तपाईँको आँखा चाहिँ रसाउँथ्यो कि रसाउँथ्यो?
अनि हामी चाहिँ लाइक हुन्छ नि कस्तो फिल आउँथ्यो भन्दाखेरि we have to make her proud भन्ने थियो, because हुन्छ उहाँले धेरै गर्नुभएको छ भन्ने हुन्थ्यो। उहाँ हाम्रो एडभाइजर करण राज कार्की हुनुहुन्थ्यो, उहाँले हुन्छ नि मिलेर धेरै गर्नुभएको थियो। सो त्यो भएपछि चाहिँ हामी चाहिँ प्राउड बनाउनु पर्छ, यसलाई लाइक ग्रान्टेडली लिनु हुँदैन भन्ने चाहिँ हामीलाई फिल हुन्थ्यो।
तपाईँको सङ चाहिँ तपाईँले निकै राम्रो गाउनुहुन्छ है।
हजुर अँ जस अलिकति रमाइलो लाग्छ गाउन चाहिँ।
तपाईँकोसँग मिल्ने पनि भएर पनि होला सायद,
हजुर अँ त्यस्तो जनरहरू चाहिँ अलिकति मलाई राम्रो सुहाइरहेको हुन्छ भनौँ न एक प्रकारले।
सबजनाले त्यही भन्नु।
अरू हजुर अँ अरूको प्रतिक्रिया सुनेर चाहिँ मलाई पनि त्यही फिल भएको छ।
अघि तपाईँले भन्नुभयो फ्यामिली र बहिनीहरूले धेरै सपोर्ट गर्नुभएको छ तपाईँलाई, क्याम्पेन पनि गर्नुभयो, इभन बहिनीले भन्नुभयो होइन, भन्नुभयो यति खर्च गर्नुभएको हामीले भनेर टाइपको
अँ एक्ज्याक्टली चाहिँ त्यो अब भन्नाले यस्तो क्या, अब बाहिरबाट पनि फन्डहरू आइरहेको रहेछ होइन त्यो बेला, अनि त्यसबाट पनि खर्च जति पनि फन्ड आयो भोटिङको लागि होइन, अनि त्यो चाहिँ सबै खर्च गरेर चाहिँ भोट गर्नुभएछ होइन। अनि त्यो भयो। अनि घरबाट पनि अब आफूले सक्ने जति हुन्छ नि जस अब हुँदो रहेछ एउटा एज ए प्यारेन्ट्स एक्ज्याक्टली चाहिँ लगभग चाहिँ मलाई पनि भन्नुभएको छैन।
लगभग।
अनि जस अलिक नराम्रो मान्छे, किनभने मलाई पनि अब त्यस्तो खर्च गरेर मन लाग्दैन नि त, त्यसो मलाई पनि नराम्रो लाग्छ होला भनेर चाहिँ उहाँले भन्नु भएन होइन। तर जे जति भए पनि अब त्यही हो, अब मैले चाहिँ आफ्नो तरिकाले अब म्यानेज गर्नुपर्छ त्यो कुराहरू।
ओके, सो अब हुन्छ नि, विनरले त धेरै प्राइज पाउनुभयो होइन, त्योभन्दा अगाडि आउट हुनेहरूले पनि प्राइज पाउनुभयो, एउटा गिफ्टहरू पाइरहनु भयो, तर तपाईँहरू टप फोरमा पुग्नुभयो र तपाईँहरूले केही पनि पाउनु, तपाईँहरूको अरू फ्यानहरू एकदम दुःख हुनुहुन्थ्यो उहाँले भन्नु, तपाईँहरूले चाहिँ केही पनि पाउनु भएन किन?
ए हजुर, त्यो चाहिँ यस्तो छ कि
तपाईँहरूलाई इभन तपाईँहरूलाई पनि त चित्त बुझेन होला, चित्त दुख्यो होला हुन्छ नि।
हजुर
अब फिनालेसम्म पुग्नुभयो, यति दुःख गर्नुभयो, धेरै फ्यामिलीले पनि धेरै खर्च गर्नुभयो, तपाईँले भन्नुभयो क्याम्पेन गर्नुभएको थियो, बाहिरबाट पनि फाउन्डेसनहरू आएको थियो, इभन आफ्नो फ्यामिलीले पनि खर्च गर्नुभयो होला, अडियन्सले पनि त खर्च गरेको छ नि तपाईँकै लागि भनेर होइन, तपाईँलाई भोट गरेर, तर तपाईँले केही पनि नपाउँदाखेरि त तपाईँको फ्यानहरूलाई पनि चित्त दुख्छ,
हजुर हजुर, त्यो चाहिँ अब कस्तो भन्दाखेरि भोइसको लाइक इन्टरनेसनल फर्मेटमा चाहिँ होइन, लाइक टप फोरमा जुन पुगेको हुन्छ नि एभ्री कोचहरूबाट, त्यहाँ चाहिँ हरेक इन्टरनेसनल बाहिरको पनि त्यो हेर्दाखेरि चाहिँ जो जित्नेले चाहिँ पाएको हुन्छ, अनि सेकेन्ड थर्ड फोर्थले चाहिँ प्रायः पाइरहेको, हामीले सेकेन्ड थर्ड फोर्थै हुँदैन क्या, किनकि सबैजना फाइनलिस्ट हो।
पाउँदैन।
भोइसमा चाहिँ त्यस्तो हुँदैन रहेछ क्या, त्यो बाहिर पनि त्यस्तै छ अनि यहाँ पनि त्यही नै छ जस अहिलेसम्म भनौँ न। त्यही पनि हामीले खोइ जस स्पोन्सरहरूबाट के के प्राइजहरू त पाइरहेको थियो होइन, त्यहाँ रिभिल त गर्नु भएन, जस्तो हाम्रो लोटो हुनुहुन्थ्यो उहाँबाट हामी सुजहरू पायो होइन, अनि प्लस अब त्यो खोइ म्युजिक नेपालहरू पनि के के छ भन्ने सुनेको थिएँ मैले होइन। त्यहाँ त अब त्यो इभेन्ट सकिने बित्तिकै हामी होटल गयो, त्यसको भोलिपल्ट हामी घर आइहाल्यो होइन। अब त्यहाँ मिटिङ हुने बाँकी छ, अझ केही कुरा बाँकी छ, let's see.
World tour पनि जाँदै हुनुहुन्छ,
हजुर वर्ल्ड टुर चाहिँ हाम्रो अब यो अब डिसेम्बर र ज्यानको फर्स्ट विकतिर चाहिँ नेपालमै छ होइन, अनि आफ्टर that चाहिँ ज्यानको लास्ट विकतिर चाहिँ हाम्रो कोरियामा 25th of ज्यानमा कोरियामा, अनि 28thमा चाहिँ हङकङमा छ।
यहीँबाट हो कि तपाईँको हुन्छ फर्स्ट यही हो कि बाहिर भिजिट हुन्छ कि योभन्दा अगाडि पनि जानुभएको छ?
ए पहिला म त कतार बसेको थिएँ, 18 मन्थ्स त्यहाँ काम पनि गरेको थिएँ म, अनि कतारमा, अनि म हजुर हजुर
तपाईँ कता पनि बसिरहनु भएको हो? ओके, यो कुरा त हामीलाई थाहा नै थिएन त।
ए 18 महिना त्यहाँ काम गरिरहेको थिएँ म।
के काम गर्नुहुन्थ्यो
पहिला म इन्टर्नसिप गएको थिएँ, अनि इन्टर्नसिप त्यही अनि त्यही ट्रेनिङ नै मेरो 18 मन्थ्सको भएको थियो क्या, त्यसमै गराएको थिएँ।
अनि बस्नु मन लागेन कता?
होइन मन त लागेको थियो, तर मेन कुरा भनेको भर्खर ब्याचलर सकाएको थिएँ होइन, अनि मलाई चाहिँ अझै एजुकेसन कम्प्लिट गरौँ भनेर चाहिँ अनि फेरि ब्याक टु यहाँ आएर चाहिँ मैले लाइक एउटा American university affiliated college Kings कलेजबाट चाहिँ मास्टर्स सकाएँ।
कम्प्लिट गर्नुभयो है।
हजुर
ओके, सो आरिफजीमा हुन्छ नि पढाइ पनि कम्प्लिट गरिसक्नु भएको छ, एउटा आफ्नो बिजनेस पनि सेटल हुनुहुन्छ, जे होस् तपाईँ हुन्छ नि फ्यामिलीमा डिपेन्ड पनि हुनु पर्दैन, एउटा सङ्गीत पनि तपाईँको निकै नै राम्रो देखेको छौँ। यो तपाईँले अझै आगामी दिनमा यसलाई निरन्तर दिनुभयो भने पक्कै पनि यसमा तपाईँको फ्युचर एकदमै राम्रो छ। यो त हामीले होइन देख्ने दर्शकहरूले नै भन्नुभएको छ नि त, तपाईँको भोइस एकदम राम्रो छ।
thank you.
सो जाँदा जाँदा चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ, एउटा गीत पनि गाएर सुनाइदिनु।
सो मेन भन्न खोजेको चाहिँ हुन्छ नि, thank you so much अहिलेसम्मको सपोर्टको लागि। यहाँहरूले जति पनि माया गरिदिनु भयो हुन्छ नि, त्यो मिल्छ भने लाइक अब त्यो बरकरारै राखिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ होइन। मलाई किनभने मैले अब गीतहरू पनि त्यो अनुसारले निकालिरहेको छु, अब भोइसबाट हुन्छ कि कसरी हुन्छ, मैले चाहिँ हुन्छ नि जस अब मैले स्टप चाहिँ गर्नु हुँदैन, किनभने यही प्लेटफर्म चाहिँ युज गरेर म अगाडि बढ्छु भनेर जुन सोचले आएको थिएँ होइन। अब यही प्लेटफर्मलाई युज गरेर चाहिँ मैले हुन्छ नि अहिले जति पनि हाइप पाएको छु त्यसलाई चाहिँ मैले अब मरण नदिएर हुन्छ नि होइन, अगाडि जस यसै राम्रो राम्रो म्युजिकहरू निकालेर चाहिँ मैले गर्नुपर्ने हुन्छ, गर्छु।
रामलाई यो भयो
हजुर, अनि त्यही जे सपोर्ट गरिदिइराख्नु होला। Thank you so much अहिलेसम्मको सपोर्टको लागि।
अनि रामलाई
रामलाई बेस्ट अफ लक ब्रदर हुन्छ, वेल डिजर्भ it हुन्छ नि होइन, राम्रो भयो, धेरै राम्रो भयो होइन। लाइक अब त्यही हो, लाइक अब यसलाई खेर जान नदिनु हुन्छ नि होइन, राम्रो गर्नु अझै होइन, अनि राम्रो राम्रो गीत निकाल्नु। उसको आफ्ना पनि गीतहरू छ, मैले सुनेको थिएँ राम्रो गीतहरू छ होइन, अनि अझै यसलाई लाइक मेन्टेन गरिराख्नु, कन्सिस्टेन्ट दिइराख्नु हुन्छ नि होइन, त्यही हो। त्यही
यस्तो पनि कुरा आएको थियो कि भन्दाखेरि अब राम पनि लिम्बू भयो र विकास पनि लिम्बू भयो होइन, दुईजनामा चाहिँ भोट बाँडिन्छ, यो बाँडेपछि चाहिँ तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ भन्ने भन्नुभएको थियो, तपाईँहरू दुईजना मात्रै एकजना विनर हुन्छ भन्ने कुरा पनि आइरहेको थियो।
त्यही त अब कुराहरू त अब आइरहेको हुन्छ होइन। अब विकासको आफ्नै तरिकाको सपोर्ट आइरहेको थियो, रामको आफ्नै तरिकाको आइरहेको थियो, सनिसको आफ्नै तरिकाको आइरहेको थियो, मेरो पनि त्यसको आफ्नै तरिकाको आइरहेको थियो। मेन कुरा कसको चाहिँ धेरै आयो भन्ने कुरा हो होइन, रामको धेरै आयो। सो you
यो कुरा सुन्दाखेरि चाहिँ पक्कै पनि मनको कहीँ कतै त ह्याप्पी भइरह होला नि होइन,
लाइक त्यो अब भन्थे कतिजनाले हुन्छ नि होइन, अब कतिजनाले त सिधै आएर फिक्स तैँले जित्छस् भन्ने जस्तो पनि कुरा गर्ने होइन, होइन फिक्स सनिसले जित्छ भन्ने जस्तो कुरा गर्ने, अब त्यो कसको कुरा पत्याउने कसको कुरा किन पत्याउने त्यस्तो हुन्छ क्या होइन। अनि थाहा नै हुँदैन त्यो चाहिँ। अनि जस रामले अब त्यसको उसको धेरै भोट आएको रहेछ, त्यही त हो, भोटबाटै हुने हो होइन। सो राम्रो एब्सोल्युटली हुन्छ नि, किन
जे होस् खुसी ह्याप्पी हुनुहुन्छ रामले जितेर। आफै जिते भए के हुन्थ्यो होला
अनि आफू जित्नु अफकोर्स ह्याप्पी हुन्छ नि मान्छे हुन्छ नि त्यो। अब जित्नु भनेको त भोइस अफ नेपाल भनेको त्यस्तो इन्टरनेसनल के अरे नेसनल लेभलको जित्नु भनेको त होइन राम्रो हो नि त।
हुन्छ नि, सपना चाहिँ के थियो, यदि तपाईँले जित्नु भयो भए के हुन्थ्यो?
सो अब जितेको भए त अभियसली हुन्छ नि राम्रै हुन्थ्यो होला होइन। अब यस्तो हो क्या, अब त्यो यस्तो भएको भए चाहिँ म यस्तो गर्छु भनेर सोच्दा पनि जे आइरहेको छ नि हुन्छ त्यसलाई चाहिँ हुन्छ नि पोजिटिभली चाहिँ कसरी चाहिँ लाने भन्ने कुरा हुन्थ्यो होइन। सो अहिले चाहिँ यति पाएकोमा पनि I'm very happy हुन्छ नि, like more than happy. Top four पुग्नु भनेको अब जो पायो त्यही हुन्छ नि, यत्तिकै त पुग्न जसलाई पायो त्यसले सकिरहेको हुँदैन नि त होइन। I mean अब यहाँसम्म पुग्नु भने त भाग्यमान ठान्छु आफूलाई त हुन्छ नि होइन। अनि कतिजना कति स्ट्रगल गरिरहेको हुन्छ, लाइक मभन्दा कस्तो राम्रो राम्रो सिङ्गरहरू पुगिरहेको थिएन होइन, म पुगेँ भन्दा पनि कस्तो खुसी लागिरहेको छ होइन। सो लाइक अब जितेकै भए पनि त्यही अनुसारले अब जुन एल्बमकै कुराहरू छ होइन भोइसबाट, अनि त्योहरू त अब अभियसली नै गर्न पाउँथेँ, झन् म्युजिक नेपालसँग गर्नु पाउँदाखेरि झन् खतरै हुन्थ्यो होला होइन। अब त्यो भएन, तर जति पाएको छ त्यसबाट चाहिँ म अब कतिसम्म चाहिँ सकिन्छ त्यसलाई युटिलाइज गरेर चाहिँ त्यो चाहिँ गर्छु।
सपना के छ हजुर?
अब सपना भनेको चाहिँ एज सक्सेसफुल एउटा हुन्छ नि, एउटा मान्छेले चाहने हुन्छ, मेरो म्युजिक मन पराइदिने चाहिँ मान्छेहरूको माझमा चाहिँ मेरो म्युजिक चाहिँ पुऱ्याउन सकौँ, धेरै म्याक्सिमम् मान्छेको माझमा चाहिँ त्यो चाहिँ हो एउटा। अनि लाइक बिजनेस ग्रो गर्नु छ होइन, अनि जति सक्दो मबाट जति हुन्छ त्यो चाहिँ गर्नु छ।
बिजनेसम्यान हुन मन छ क्या, सक्सेस?
हजुर, त्यो चाहिँ लाइक अब बिजनेसम्यान भन्दा पनि एउटा हुन्छ नि, त्यही नै भनौँ, बिजनेसम्यान त अब बिजनेस गरि नै रहेको थिएँ हुन्छ। पहिला पनि म त्यो अनलाइनमा योभन्दा अगाडि पनि अनलाइन पनि चलाइरहेको थिएँ एउटा होइन। अनि त्यसमा चस्माको त्यही अनलाइन उयोहरू गर्थेँ क्या पहिला चाहिँ, अनि त्योहरू त्यो अहिले पनि छ, तर त्यो नभ्याएर चाहिँ मैले गरिरहेको छैन होइन। अनि अपार्ट फ्रम that त म पढाउँछु पनि हुन्छ नि, केएफए कलेजमा ब्याचलरको लेक्चरर पनि हो म चाहिँ होइन।
ओ my God, teacher पनि हुनुहुन्छ यो कुराहरू सबै भर्खर निकालिरहनु भएको छ। तपाईँ कतार पनि जानुभयो भन्नुभयो, लेक्चर पनि हुनुहुँदो रहेछ, बिजनेस पनि सम्हालिरहनु भएको छ, सानैदेखि स्ट्रगल गर्दै आइरहनु भएको छ।
हजुर
इभन हुन्छ नि एउटा पैसाको इम्पोर्टेन्ट बुझेर त तपाईँले यो हुन्छ नि काम गर्दै आइरहनु भएको छ होइन।
हजुर,
वा, अब तपाईँलाई त हामीले मान्नै पर्छ।
thank you, thank you so much,
time दिनुभयो, कुरा गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
thank you so much, thank you so much for coming हुन्छ नि। सो अनलाइन टिभी नेपालको लागि भेरी बेस्ट अफ लक हुन्छ नि। I been following तपाईँको सोजहरू एकदम राम्रो राम्रो आइरहेको छ हुन्छ नि, अझै बढाउँदै जानु, सब्सक्राइबर धेरै बढोस्, शुभकामना छ हजुरहरूलाई। Thank you so much.